मर्निङ सबैजनालाई। आज हामी मर्निङ उठिसक्यौँ। यहाँ चाहिँ आज बिहान बिहानै कि हिजो पानी परेको हुनाले आज चाहिँ लाइक 6:05 हो कि भएको थियो। अनि मैले यो भिडियो क्लिक गरेको, एकदमै रमाइलो थियो। चराको आवाजसँग चिरिक तपाईँले सुन्न सक्नुहुन्छ ब्याकग्राउन्ड। बिहानै खुल्न लागेको थियो अनि अलिअलि खुलिसकेको थियो। त्यो अलिकति मैले पिक्चर क्लिक गरेँ, तर एकदमै चिसो भएको भएर फुल क्लिक गर्न सकिनँ। अनि मैले चाहिँ यहाँ हाफ त्यो चाहिँ उनीहरूको चाहिँ यो के भन्छ किचन रहेछ। त्यहाँ होटेलमा पनि, होटेलमा एकदमै राम्रो हेर्नु त प्याकेजिङमा मान्छे र ब्रस पनि पाइने रहेछ।
मौसम चाहिँ यस्तो छ। अब हाम्रो ग्रुपले यहाँ ब्रेकफास्ट गर्न लाग्छ।
बाई।
हेलो, गुड मर्निङ है। गुड मर्निङ छायाङ है, गुड मर्निङ।
यहाँ खाने।
हाम्रो खाजा चाहिँ यहाँ छ। अब म नि खाजा खान बस्छु। मलाई पनि देखाउन है। या टर्न गर त, मलाई देखाउ ल। यसो नै छ त के यहाँतिर हो। चिसो चिसो छ। अब हामी नास्ता खाने भयो। अब हुन्छ।
यहाँ ग्लास फोटो रेम चाहिँ।
है।
ल ल, साचा भएको छ।
चिनी आउने। अनि हामी चाहिँ हिजो राति गुराँस हेरिटेज रिसोर्ट भन्ने यो उसमा रहेछ, जर्सिङ पौवा है, त्यहाँ आयौँ होइन हामी छजना। अनि हिजो धेरै हेभी पानी पऱ्यो। अनि त्यसपछि ट्याक्सीमा पनि कति गाह्रो गरेर आएको हो। अनि अब अहिले हामीहरू जान लागेको, तर एकदमै पानी परिरहेछ। अब हाम्रो गाइजहरू उनीहरूले चाहिँ प्याकिङ गरिरहेछ। हामी त यहाँ चिसो छ बसिरहेछौँ। इस प्याकिङ भइरहेछ, प्याकिङ। इसी के गर्दै हो?
म प्याकिङ, I am Packing.
सामदेन के गर्दै हो?
Now we are going to
अनि यहाँ सुस्मिताले पनि packing गरिरहेछ।
for puja.
अनि यसपछि अब एकछिनपछि हामीले यहाँबाट ट्याक्सी पाउँदैन रहेछ, ट्याक्सी पाउन गाह्रो हुँदो रहेछ। अनि हामीहरू उता के अरे के भन्छ टिकटिके आउँछ अरे हामीलाई, जर्सी अटो आउँछ अरे। तर यो पसलको मान्छेले टिकटिके त भन्यो नि पसल। अब हामीलाई त्यो आउँछ अरे, अनि त्यहाँदेखि जर्सिङ पाउसम्म छोड्छ। अनि यहाँ अब एउटा कुरा म भन्छु सबैजनालाई, यदि यहाँ आउनुहुन्छ गुराँस हेरिटेज रिसोर्टमा आउनुहुन्छ भने एकदम ठाउँ राम्रो छ। तर के गर्नुपर्छ भने अनि यसमा चाहिँ आउने भए तपाईँहरूले चाहिँ मौसममा एकदम राम्रो मौसम हेरेर आउनु होला, हामी जस्तो नगर्नु होला। ठाउँ चाहिँ एकदम राम्रो छ। यदि घाम लागेको भए, पानी नपरेको भए एकदमै हिमाल, राम्रो हिमालहरू देख्ने रहेछ होइन। अनि हामीले त अब के गर्नु, अब त्यस्तै भयो, पानी बुक गरिसकेको थियो, हामीलाई थाहा पनि थिएन सार्न मिल्छ भनेर, क्यान्सल गर्न मिल्ने रहेछ, तर हामीलाई थाहा भएन नि त। ओइ के हो रे, हामी क्यान्सल गर्न पाएन नि। हो, तर अहिले राम्रो भयो त आएर। रमाइलो भयो कि नै?
फेरि एक दिन
त्यस्तो हो। अब पछि एक दिन हामीले घाम लागेको बेला आउने एकदमै गरेको हो है। अनि हामीले यहाँ कफी खायौँ। कफीको यो कप चाहिँ यस्तो राम्रो रहेछ। यहाँ लिपस्टिक मैले खाएको भएर लिपस्टिक एट्याच भएको रहेछ यहाँ खायौँ। अनि यहाँ यस्तो सानो सानो राख्ने ठाउँ पनि रहेछ है। तपाईँहरूलाई देखाउँछु यस्तो यस्तो तिनवटा रहेछ। लु है, अब हामी फेरि यहाँबाट फर्किन्छौँ। हेलो गाइजहरू, अब हामी यहाँबाट निक्लिन लागेको। मौसम एकदम चिसो छ है। हेर्नु है त, अहिले अलिअलि खुल्न लागेको रहेछ, तर ऊ त्यहाँतिर हिमाल देख्न लाग्छ है, अलिअलि खुल्न लाग्छ। के गर्नु, हाम्रो अब टुकटुके भन्छ, टुकटुके आइसक्यो। अब हाम्रो मान्छेहरू आउँदैछ। हामी
मेरो छोरी, मेरो छोरीको
हाम्रो यहाँ एउटा क्युटी पाइ छ, यता हेर्न छ्याङ छ्याङ आनीलाई हेर्न। हाम्रो यहाँ एउटा क्युटी क्युटवाला छ, यहाँ आऊ, यहाँ आऊ। हेर है। यो हाम्रो हो, दिनु मलाई।
त यहाँ
हेर, हात देऊ, हात देऊ।
किन?
मलाई देऊ हो। फेरि ब्याग आयो। धन्नै ब्याग छोरेन। अब हामी जाँदैछौँ होइन। कसम हो।
ए सरी, केही हुँदैन। अब हामी नि अब यहाँबाट जाने है। आमा कस्तो राम्रो खोलेछ हेर्न, एकछिन फोटो खिच न यहाँबाट, कस्तो राम्रो राम्रो। अनि यो एकदम राम्रो आएछ है। अब यो पछि एकछिनपछि हामी निस्किन्छौँ, निस्केर हामी चाहिँ के भन्छ जर्सिङ पौवामा हामी एउटा ऊ गरेर तारताक लाउने, त्यसपछि लुङपार लाउने, त्यसपछि घर जाने। अब गाइजहरू यस्तो टिकटिके यहाँ छ है।
तिम्रो बाजे टिकटिके होइन कि
के हो त अनि? यहाँ छ। अब म चाहिँ म यता छु। अब हामी यता दाइले भन्छ यहाँ के अरे बाटो नराम्रो छ भन्छ हो दाइ? कति टाइम लाग्छ? अफरोड हो, अफरोड छ अरे। अब यहाँबाट हामी फत्तै निस्क्यो भने बर्बाद फेरि। यस्तो ठाउँ चाहिँ राम्रो रहेछ। कस्तो राम्रो खुलेछ यस्तो हो, यस्तो छक्के भनेको। हाम्रोमा यस्तो जाँदैन, हामी त दुई खुट्टै चढ्नुपर्छ, दुई खुट्टै।
बाटो कस्तो छ बाबा? बाबा छ है।
यतातिर जाउँ। ओ लाली गुराँस हेर्न। अब बाटो यस्तो छ है, अफरोड त धेरै अफरोड रहेछ। हामी यसरी हिलो छ अनि
उताबाट जानुपर्ने है भाइ, उता पिच
उताबाट ऊ हुन्छ अब अफरोड सकियो होइन। अब यो बाटो यस्तो छ, पिच हुन लाग्यो रहेछ, पिच हुन लाग्यो रहेछ। हजुर हजुर, ए हुन लागेको रहेछ। पिच हुन रहेछ, पानी आएको रहेछ, आधीसम्म पिच भइसक्यो रहेछ, पिच हुन बाँकी रहेछ। ल है, अब चाहिँ अलि राम्रो बाटो आयो, देख्न सक्नुहुन्छ। जर्सिङ पौवा पुग्यौँ अनि अब टर्निङ लगे। हेलो हेलो। अनि हामीहरू अब यताबाट गएर है, यहाँ नेपालको झन्डा रहेछ, पृथ्वीनारायण शाह पनि रहेछ। यताबाट गएर अब यस्तो गएर अनि हामी जर्सिङ पौवा पुग्न लाग्यो। यस्तो देखिन्छ भित्रबाट। मैले झ्यालबाट यसरी गरेको तर नदेख्ने रहेछ। यो के रे दाइ, यो ठाउँको नाम के रे?
झ्यासिङ पौवा।
जर्सिङ पौवा। हाई हाई
मेरो
यो छुपा दिन यो रे।
हेलो, हामी कहाँ पुग्यौँ?
हामी झ्यासिङ पौवा।
कहाँ पुग्यौँ हामी?
खोइ कहाँ पुगे
यो त बुढी आमा हो। हामी कहाँ पुग्यो रे साम्ते?
के हो यो ठाउँ नाम थाहा भएन।
जर्सिङ पौवा हो रे। हामी चाहिँ लुङपर गर्न आएको अनि हामी अब फेरि यसैमा जाने हो।
ब्याग बोक एउटा।
ओइ मलाई देऊ न, ओइ ओइ लुङ चिचिक। अनि अब कस्तो लड्ला है लाक्पोजेन, लड्ला है। औ यहाँ यतातिर खेतहरू यस्तो रहेछ, खेतहरू यस्तो रहेछ। अनि कस्तो राम्रो रहेछ। तारताक गर्ने ठाउँ चाहिँ उ त्यो रहेछ। बाबा त अब हाम्रो बाटो चाहिँ अलिकति अफरोड टाइपको रहेछ, यस्तो मान्छे जानु नसक्ने। अनि यस्तो गऱ्यो। ए यहाँ ऊ यतिको यहाँ लडिसक्यो, यतिको लड्नुपर्छ, एक्सर्साइज हो क्या। अनि म यहाँ हिँड्दैछु, मलाई त कसैले देखाउँदैन। ल मलाई देखाऊ। म चाहिँ यस्तो यस्तो धेरै बारी बोकेर हिँड्दैछु, म हिँड्दैछु बारी बोकेर। एकदम गरौँ। अब यो साइडतिर त्यस्तो कस्तो राम्रो छ।
कान्छा, कान्छा।
कान्छा बहादुरलाई अब यस्तो रहेछ, यिनीहरू यो भाइहरू चाहिँ बाँध्ने रहेछ, तारतक लगाउँछु भने होइन, यस्तो रहेछ तारतक लगाएको ठाउँहरूमा। राम्रो छ, सबै राम्रो छ, रमाइलो भयो। अनि त्यसपछि तिमी आफै छोडेर हिँडेर नि उसले छोपेको नि, मैले अघि नै उसलाई लगाउनलाई भनेको, तैँले छोडेर गएको होइन। त्यहीँ हो त, चौनी दोम छ्याङ छ्याङ चौनी दोम। खै वाउ, कस्तो क्युट, ओ my God. यस्तो रहेछ, यस्तो बिचरा मिला ख्याम्पेल नि। यो अब यता हामी चढ्ने चाहिँ सिँढी चढ्यौँ होइन, यसरी आइया चढ्यो। ओहो, गुरु रिम्पोछे, गुरु रिम्पोछे हो चोचो के गुरु रिम्पोछे त हो नि है, त्यो के हो, के हो भन्नु न, यो गुरु रिम्पोछे सामदेन गुरु रिम्पोछे हो, गुरु रिम्पोछे हाम्रो एकदमै है। अब हामी यस्तो सानो सानो पनि रहेछ है, यो हेर्नु त यस्तो दामी। अब थकाइ लाग्यो नि। हाम्रो चोचो यहाँ तारतक लाउनलाई रेडी गर्दै हुनुहुन्छ।
आज हिजो तपाईँले दुध र त्यो कहाँ राख्यो?
ऊ त्यो हेर्नु न, त्यो डाँडामा कस्तो घर राम्रो रहेछ, वरिपरि यो रहेछ। यो चाहिँ धुप बाल्नलाई ठुलो। अब हामी यहाँ धुप बाल्ने। थकाइ लाग्यो, गर्न रेडी भएको होइन। अब पूजा रेडी हुन लाग्यो। हाम्रो चोचो पूजाको लागि साङ बाल्दै हुनुहुन्छ। अनि यो मान्छेले चाहिँ पूजाको लागि लुगा लाऊ भनेर नलाएको, चिसो भयो भनेर यसको मुख हेर्न यहाँ कस्तो गरिरहेछ। अनि यहाँ हाम्रो पूजाको लागि रेडी भइसक्यो एउटा केटी। अनि त्यसपछि टिकटकको लागि अब सामतेन मलाई फर्काइदेऊ, फर्काइदेऊ, मलाई एउटा देखाऊ, अनि त्यसपछि म फर्काउँछु। अब म नि रेडी भएँ।
को लागि चाहिँ हाम्रो पूजा हुन्छ। पूजा चाहिँ अब अर्कोमा हुन्छ, यसमा देखाउन सकेन। अन्तिमसम्म।